टिभी फुल मस्ती र डि.एक्स.एन तिनकुनेको संयुक्त प्रस्तुति गुड मर्निङ डि.एक्स.एन।
नमस्कार, गुड मर्निङ डि.एक्स.एन। म धर्मप्रसाद खत्री यहाँहरू समक्ष उपस्थित भएको छु। डि.एक्स.एन यात्राको बारेमा थोरै मेरो आफ्नो अनुभव बाँड्नको लागि म यहाँहरू समक्ष टिभी फुल मस्ती मार्फत उपस्थित भएको छु। यहाँहरू हाम्रो टिभी फुल मस्ती च्यानल हेरेर बसिरहनुभएका डिएक्सनका अग्रज लिडरहरू, डिएक्सनका सहयात्रीहरू, मेरा डि.एक्स.एन बिजनेस पार्टनरहरू सबैलाई म डिएक्सनको तर्फबाट पावरफुल डि.एक्स.एन भन्न चाहन्छु। डि.एक्स.एन एउटा त्यस्तो कम्पनी हो जो अपर्च्युनिटी खोज्दै भड्किनेहरूको लागि एउटा पावरफुल अपर्च्युनिटी छ। हेर्नुहोस्, सुरुमा त मानिसहरूले कतिपयले विश्वास गर्दैनन्, म पनि विश्वास गर्दिनँ थिएँ, तर बिस्तारै बिस्तारै यसको प्रोडक्टहरू खान थालियो, यसको बारेमा चाहिँ बुझ्न थालियो, आज आएर जीवनै परिवर्तन गरियो। त्यो कसरी भयो म तपाईँहरूलाई बताउन गइरहेको छु। आजभन्दा केही वर्ष अगाडि म रोजीरोटीको सिलसिलामा, जागिरको सिलसिलामा साउदी अरब खाडी मुलुक पुगेको थिएँ। त्यहाँ नोकरी गर्नको लागि म 2006मा गएको थिएँ र नोकरी गर्दै जाने क्रममा 2009को नोभेम्बरमा जब म त्यहाँ ग्यास्ट्रिकले एकदमै पीडित थिएँ, अब म त्यहाँ बस्न सक्दिनँ, म धेरै रोगी भएँ भनेर चाहिँ आफ्नो नेपाल स्वदेश फर्किन लागिरहेको थिएँ। त्यही बखत मेरा एकजना अग्रज गुरु, जो अहिले मेरा कर्म दिने बाबा नै म मान्छु उहाँलाई, राजकुमार राई, जो पाँचथरको हुनुहुन्छ, म जहाँकै भए पनि उहाँलाई मेरो हृदयदेखि नै नमन छ। उहाँले मलाई डिएक्सनको ब्ल्याक कफी दिनुभएको थियो। धर्मजी, तपाईँलाई मैले धेरै पटक भने विश्वास गर्नु भएन, एकचोटि यो खाएर त हेर्नुहोस्, यति नै भनेर दिनुभयो। लगेर मैले एक दुई दिन त खाइनँ, तर त्यस पछाडि खाएर त हेरौँ न, मर्ने चिज त पक्कै पनि होइन होला भनेर जब यो सेवन गर्न थालेँ, जब 2-4 दिन पछाडिदेखि नै ममा केही रिजल्टहरू आयो। हेर्नुहोस्, मलाई एकदमै कन्स्टिपेसनको समस्या थियो, ग्यास्ट्रिकको एकदमै गाह्रो थियो, हेर्नुहोस् खाना केही हुँदैन थियो होइन, डाइजेस्ट हुँदैन थियो, एसिडिटी एकदमै बढेको थियो, मलाई एसिड हुन्थ्यो, हेर्नुहोस् एकदमै गाह्रो थियो। तर यो कफी खान थालेपछि मलाई धेरै राहत मिल्यो। हेर्नुहोस्, म बाँच्छु जस्तो लाग्न थाल्यो। त्यसपछि मैले उहाँलाई खोज्न थालेँ, केही समय अगाडि उहाँले खोज्नुहुन्थ्यो, अनि त्यसपछि मैले उहाँलाई खोज्न थालेँ। अनि समय बित्दै गयो, हप्ता दिन, शुक्रबारको दिन आयो, छुट्टीको दिन अर्थात् त्यहाँको। त्यस पछाडि त्यो दिन उहाँले मलाई डिएक्सनको अफिसमा लानुभयो। उहाँले भन्नुभयो जाउँ कार्यक्रम छ। जब अफिसमा पुगेँ, ढोका खोलेर हेर्दाखेरि त पुरा मानिसहरू धेरै हुनुहुन्छ। त्यहाँ अगाडि केही लिडरले बताइराख्नु भएको थियो। अनि यत्रो ठुलो कार्यक्रम रहेछ, यस्तो त कार्यक्रम मैले देखाएको थिएन यहाँ विदेशमा आएर। एकचोटि म पनि सुन्न मन लाग्यो। अनि उहाँले त्यति भन्दा मैले सोच्दा सोच्दै उहाँले भन्नुभयो, धर्मजी भित्रै गएर बसौँ, लगाइराख्नुभयो। सुने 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 सुने, तर बुझिनँ केही पनि। यति बुझेँ यो खाँदा फाइदा हुन्छ, डिएक्सनमा लाग्दा फाइदा हुन्छ, यति चाहिँ मैले बुझेँ। हेर्नुहोस्, त्यस पछाडि उहाँलाई भने कसरी यो, जब कार्यक्रम सकियो त्यसपछि मैले यो कसरी चाहिँ हो त, यो मलाई चाहियो, म पनि प्रवेश गर्न चाहन्छु, म पनि खान चाहन्छु। त्यस पछाडि उहाँले सबै प्रक्रिया मिलाइदिनु भयो, फर्मसम भन्नुभयो, यताउता डिटेल्स लिएर। त्यसपछि मलाई झोला बोकाएर पठाउनु भयो। थाहा छ तपाईँलाई के भयो? जब झोला बोकेर म रुममा गएँ होइन, मेरो रुममा एकजना रुम पार्टनर हुनुहुन्थ्यो इन्डियाको केरला राज्यको। उहाँले के भन्नुभयो भने यो के हो भन्नुभयो। मैले अब उहाँलाई हिन्दीमा कुराकानी भयो, मैले यो यस्तो चिज हो भनेपछि, अरे यस्तो चिज मैले कति देखेँ, यो सब तिमीलाई ना ढुक्यायो, तिमीलाई फसायो, फ्याँकिदियो यस्तो तिमीलाई लगाएर हुँदैन यो भनेर चाहिँ मलाई धेरै नेगेटिभ कुराहरू गर्नुभयो। त्यतिखेर त मैले बा हो कि पो यसले पो भनेको सही कि जस्तो पनि लाग्यो, तर होइन, साउदी अरब जस्तो देश जो कि विश्वको कडाभन्दा कडा कानुन भएको देशमा त यस्ता चिज कहाँ हुन्छ, हुँदै हुँदैन नि। यो मान्छेले चाहिँ गलत भनौँ भन्ने लागेर मैले केही नभनी मैले राखेर कन्टिन्यू खाँदै गएँ। एक हप्तामा मलाई यो रेसी मसरुम पाउडर होइन, ब्ल्याक कफी यो सेवन गर्दै जाँदा मलाई धेरै राम्रो महसुस भयो। साथसाथै मेरो एकजना रुम को छेउमा साथी हुनुहुन्थ्यो, उहाँको नाम पदम बहादुर थापा, हजुर अहिले डायमन्ड हुनुहुन्छ, उहाँलाई पनि सँगै बाँडेर खायौँ। उहाँ पनि एकदम पीडित, उहाँ त यति कि उहाँ सुत्न सक्नुहुन्न थियो। हेर्नुहोस्, धेरै समस्या थियो उहाँलाई। अनि यो खाँदै गएपछि एक हप्तापछि उहाँले पनि मलाई धेरै राम्रो भयो धर्मजी, लु जाउँ भनेर चाहिँ अनि फेरि अर्को हप्ता उहाँ र म गयौँ। अनि अर्को हप्ता उहाँको फेरि आइडी लिनुभयो, अनि उहाँको मार्फत फेरि प्रडक्ट ल्यायौँ, अनि दुईजना मिलेर खाँदै गयौँ होइन। अनि एक महिना बित्न लागेको थियो हेर्नुहोस्। एक महिना बित्दै क्रममा अब हाम्रो छुट्टी आउने क्रम भएको थियो नेपाल। हामी रोगले एकदमै पीडित भएर दुईजनै फाइनल एक्जिट आउने हाम्रो प्लानिङ भइसकेको थियो हेर्नुहोस्। तर केही राहत मिलेपछि अब बाँचिन्छ, साउदीमै बसौँ, अब एकचोटि छुट्टी लगाउँ भनेर चाहिँ हामी प्लान बनायौँ। त्यसपछि छुट्टी हाल्यौँ, छुट्टीको पनि बेला भयो। हामी छुट्टी आउने बेलामा हाम्रो टिम लिडर प्रकाश कुमार राईज्यूले के भन्नुभयो भने, धर्मजी नेपालमा गएर पनि हेर्नुहोस्, डि.एक्स.एन नेपालभरि चलेको छ, नेपालमा पनि धेरै मानिसहरूले यसको बेनिफिट लिएका छन्, तपाईँले उहाँ गएर ट्रेनिङ लिनुहोस्, अझ बुझ्नुहुन्छ भनेर उहाँले भनेको हुनाले हामी काठमाडौँ आयौँ, छुट्टी आयौँ। छुट्टी आइसकेपछि काठमाडौँमा स्वयम्भूमा त्यतिखेर एउटा अफिस थियो, त्यहाँ चाहिँ गएर हामी ट्रेनिङमा बस्यौँ होइन। त्यसको 2-3 दिनपछि हामी आएको शनिबारको दिन पारेर अनि ट्रेनिङमा धेरै कुराहरू बुझ्यौँ। त्यहाँ कतारबाट आएको एकजना लिडरले ट्रेनिङ दिनुभएको थियो, धेरै कुरा बुझ्यौँ, अझ विश्वास लाग्यो। त्यसपछि हामी प्रत्येक शनिबार हेर्नुहोस् जहाँ ट्रेनिङ छ भनेपछि त्यहाँ जाने, बुझ्ने क्रममा एक किसिमको यस्तो नसा लाग्यो। त्यसपछि हामी बुझ्ने क्रममा गर्दा गर्दै 2-2.5 महिना छुट्टी सकियो। त्यस पछाडि छुट्टीमा आएको थिएँ म, विवाह पनि गरेँ त्यही छुट्टीमा हेर्नुहोस्। त्यस पछाडि 2 महिना कसो 20 दिनको छुट्टी थियो, त्यो सकियो। छुट्टी सकिएपछि गएँ होइन। भर्खर नयाँ बिहे गरेर गएको छ मान्छे एक, अर्को कुरो डिएक्सनप्रति उमङ्ग लिएर गएको छ हेर्नुहोस्, अब केही गर्छु भन्ने जोस लिएर गएँ। जब साउदी पुगे पछाडि कति मेरो सँगै काम गर्ने कम्पनीमा लगभग 10% साथीहरूले चाहिँ स्वीकारे। अरू साथीहरूले के भन्नुहुन्थ्यो भने आफ्नै नेपाली साथीहरूले पनि, धर्मजी के हो यो, साथीहरूलाई ठग्ने पनि हद हुन्छन्, साथीहरूलाई झुक्याउने पनि हद हुन्छन्, यस्तो कहीँ हुन्छ भन्ने नेगेटिभ कुराहरू गर्ने, अनि घरि डक्टर आयो डिएक्सनको भन्ने है, घरि के भन्ने, यसरी मलाई एउटा मजाकको हाँसोको पात्र बनाउनुहुन्थ्यो। मैले उहाँहरूलाई भने, सर पर्खिनुहोस्, राम्रो चिज छ, खाउँ, खाएर हेर्दाखेरि नराम्रो छ भने ठिक छ, खाँदा फाइदा गर्छ, विश्वभरि चलेको कम्पनी हो, विश्वभरिको मानिसहरूले खाइरहेका छन्, यो कस्तो पक्कै पनि गलत त छैन नि भनेर मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ। त्यस पछाडि बिस्तारै बिस्तारै एकजना दुईजना गर्दै गर्दै हाम्रो त्यो कम्पनीमा बिस्तारै मैले चाहिँ आफ्नो सुपरभाइजरदेखि लिएर कम्पनीको ओनरसम्म मैले हाम्रो डिएक्सनको प्रोडक्टहरू खिलाउन सफल भएँ। कफी, मन्जन, यी सबै प्रोडक्टहरू चाहिँ मैले प्रयोग गराउन सफल भएँ। त्यसपछि अझ विश्वास भयो। हेर्नुहोस्, सुरु सुरुमा त मलाई म्यानेजरहरूले पनि धम्की दिन्थे, त अर्को कम्पनीमा काम गर्दो रहेछस्, यहाँ दुई दुईवटा काम गर्न पाइँदैन, तँलाई म चाहिँ एक्जिट पठाउँछु, तेरो देश फिर्ता भनिदिन्छु भन्ने त्यसो गर्थे हेर्नुहोस्। तर म आफ्नै हिसाबले मिलाएर चाहिँ उहाँहरूसँग चाहिँ त्यहाँ टेक्दै गएँ बिस्तारै बिस्तारै। अनि मालिकको पनि एउटा विश्वासिलो हुँदै गयो। त्यस पछाडि समय बित्दै गयो, डिएक्सनमा पनि सफलताहरू हात पर्दै गए। अनि त्यहाँ डिएक्सनको एउटा नारा छ कि तपाईँहरू धेरैलाई थाहा छ, हेल्थ, वेल्थ अनि ह्याप्पिनेस विथ फ्रिडम लाइफ भनिन्छ हेर्नुहोस्, जो कि एउटा स्वतन्त्र जीवनको साथसाथमा स्वास्थ्य, समृद्धि अनि खुसी, यी तिनवटा कुरा हामी पाउँछौँ र एउटा स्वतन्त्र भएर चाहिँ हामी खुल्ला आकाशमा उड्न सक्छौँ भनेर चाहिँ लिडरहरूले चाहिँ एउटा चाहिँ बताउनु भयो हामीलाई हेर्नुहोस्, जुन एउटा एक किसिमले भन्दा एउटा सपना देखाउनु भयो, तर वास्तवमा त्यो एउटा भिजन रहेछ, भिजन प्लान रहेछ। तर त्यसमा सक्सेस हुन चाहिँ हामी निरन्तर अडिग भएर काम गर्नुपर्दो रहेछ। अब कहिले कतिखेर काम गर्ने त भन्दाखेरि ड्युटी पछाडि छुट्टीको समयमा होइन, अब उत्तिकै छुट्टीको टाइममा कोही साथीहरू फिल्म हेरेर बिताउनुहुन्थ्यो, कोही पार्टी गरेर बिताउनुहुन्थ्यो, कोही तास खेलेर बिताउनुहुन्थ्यो होइन, कोही के गरेर, कोही घुमेर। तर हामी चाहिँ डिएक्सनको बारेमा बुझ्यो, अनि डिएक्सनको बारेमा बताउँदै हिँड्ने, जस्ट मुख मात्रै चलाउने हो, बताउने, राम्रो लाग्छ उहाँहरू स्वीकार्नुहुन्छ, राम्रो लाग्दैन भोलि बुझ्नुहुन्छ फेरि आउनुहुन्छ, तर बताउन छोड्नुहुन्न हेर्नुहोस्। त्यस पछाडि बताउँदै जाने क्रममा बिस्तारै बिस्तारै पोजिसन पनि बढ्दै गयो, बोनस पनि बढ्दै गयो, यता कम्पनीमा काम पनि चल्दैछ, छुट्टीको समय पनि सदुपयोग हुँदै गयो। अनि बिस्तारै बिस्तारै यसको पोजिसनहरू हेर्नुहोस्, स्टार एजेन्ट, स्टार रुबी हुँदै केही वर्षमा डायमन्ड पनि बने हेर्नुहोस्। लामो समय लाग्यो किनकि साउदीमा अलिकति प्रोडक्टहरू सबै अभाइलेबल थिएन त्यो समयमा, धेरै स्ट्रगल गऱ्यौँ। धेरै साथीहरूलाई, लिडर साथीहरूलाई लाग्छ होला कसरी हुन्छ होला भनेर। साउदीमा त्यतिखेर हामी एउटा मसाज ओइल मात्रै पाए पनि कस्तो हुन्थ्यो, एउटा टुथपेस्ट कस्तो नहुन्थ्यो, कफी मात्रै खान पाए कस्तो नहुन्थ्यो भन्ने समय थियो हेर्नुहोस्। कहिले एउटा, कहिले दुईवटा, कहिले तिनवटा प्रोडक्टभन्दा पाउँदैन थियो हेर्नुहोस्। त्यो 2011-12 समयमा अनि धेरै स्ट्रगल गरेर हामीले चाहिँ पोजिसनहरू एचिभ गऱ्यौँ, बिजनेसलाई हामीले त्यहाँको स्टेबल गरायौँ, एकदम समातेर राख्यौँ हेर्नुहोस्। त्यो बेलामा त्यहाँ धेरै देशका मानिसहरू जुन मेजोरिटीहरू डि.एक्स.एन छोडेर गए हेर्नुहोस्, प्रोडक्टै पाउँदैन, यो पाउँदैन, त्यो पाउँदैन भन्थ्यो। तर त्यतिखेर हाम्रो एकजना अग्रज लिडर हुनुहुन्थ्यो, अहिले पनि साउदीमै हुनुहुन्छ उहाँ। उहाँलाई म बार बार सम्झिन्छु, उहाँ एकदमै मार्गदर्शक हुनुहुन्छ, हाम्रो टिम लिडरै हो, इन्डियाको हुनुहुन्छ, केरला राज्यकै हुनुहुन्छ, मिस्टर सैयद तङ्गाल भनेर। उहाँलाई म गुड मर्निङ पनि भन्न चाहन्छु। उहाँले के भन्नुहुन्थ्यो भने, हेर संसारमा यस्ता कैयौँ कम्पनी छन् जसको एउटै मात्रै प्रोडक्ट छ, त्यो लिएर पुरै वर्ल्ड वाइड बिजनेस गर्छ। हामीसँग त दुई चारवटा प्रोडक्ट छन्, केही समय हो, धैर्य गरौँ गरौँ भनेर उहाँहरूले हौसला दिनुहुन्थ्यो हेर्नुहोस्। र जीवनमा केही गर्न र केही बन्नको लागि हौसला चाहिँदो रहेछ हेर्नुहोस्। त्यस पछाडि मैले पनि हौसला कम हुन दिइनँ अनि साथीहरूको नेगेटिभ विचारतर्फ म लागिनँ। अनि त्यसको लागि मैले के गर्थेँ भन्दा साथीहरू मोबाइलमा गीत हेर्नुहुन्थ्यो, फेसबुकमा समय बिताउनुहुन्थ्यो खेलेर होइन, फिल्म हेरेर बिताउनुहुन्थ्यो, तर म मोटिभेट हुने खालका भिडियोहरू हेर्थेँ हेर्नुहोस्, मोटिभेसनहरू हेर्थेँ, जसबाट चाहिँ आफू एकदम प्रेरित हुने होइन, आफू केही गर्छु भन्ने एउटा जोस जाँगर आउने खालको चाहिँ त्यो गर्थेँ हेर्नुहोस्। धेरै स्ट्रगल गर्दा गर्दै बिस्तारै डायमन्ड हुँदै हुँदै अनि मेरा डाउनलाइन्स, मेरा टिम बिजनेस पार्टनरहरू, साथीहरूसँग पनि राम्रो यो बन्दै गयो, माहौल बन्दै गयो। अनि उहाँहरूलाई पनि अगाडि बढाउँदै जाने क्रममा चाहिँ आज म यस स्थानमा आएको छु। र डिएक्सनले के के गर्दो रहेछ त्यतिखेर बिगार्छ भन्ने साथीहरूलाई म के भन्छु भन्नु पर्दैन, किन उहाँहरूले देखिसक्नु भएको छ। उहाँहरूले के भन्नुहुन्थ्यो भने त्यही कम्पनीमा काम गर्दाखेरि पनि त्यहाँ मभन्दा 10 वर्ष 11 वर्ष अगाडिदेखि काम गरेको मान्छे पनि अहिले पनि गरेको छ हेर्नुहोस्। अर्थात् त्यो 20-25 वर्ष भयो ती बुढो भइसक्यो काम गर्दा गर्दै, तर मालिकको ऊ अब एउटा नोकर बनेरै बसिरहेछ। तर म बिस्तारै यो गर्दै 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 गएपछि तपाईँको लगभग 5-6 वर्ष पछाडि EST बने पछाडि म TSIB qualified भएँ। अर्थात् विश्व भ्रमणको लागि चाहिँ जो हरेक देशको एउटा चाहिँ प्लान छ त्यसमा म क्वालिफाइड भइसके पछाडि मैले दुबई जाने अवसर पाएँ साउदीबाट। अनि गएर बोसलाई भने, सर म दुबई जान्छु न 2 दिनको ट्रेनिङको लागि भन्दाखेरि बो हाँस्यो हेर्नुहोस्, पत्याएन, मजाक गर्छस् भन्नु अरबी भाषामा। मैले होइन सर सिरियसली भनेको, त्यहाँ यस्तो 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 छ, म जसरी पनि आउँछु भने, पत्याएन। अनि मैले रिक्वेस्ट गरेँ। त्यसपछि उसले के भन्यो भने उहाँ मेरो बसकै छोरी HR manager हुनुहुन्थ्यो, अनि उहाँले भन्नुभयो गएर उहाँसँग भन् डिटेल्स के हो बता, त्यस पछाडि भएछ भने म दिन्छु भन्नुभयो। अनि मलाई आशा जाग्यो। अनि त्यतिखेर के थियो, 2016को टाइम थियो हेर्नुहोस्, डक्टर लिम दुबई आउँदै हुनुहुन्थ्यो। मेरो धोको के थियो भने जिन्दगीको सबैभन्दा ठुलो धोको एकचोटि डक्टर लिमसँग टेबलमा बस्ने। म त्यतिखेर चाहिँ स्वर्गै पुग्छु जस्तो लाग्यो हेर्नुहोस्। त्यस पछाडि चाहिँ गएर चाहिँ भने म्याम यस्तो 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 सबै कुरो बताए देखाएपछि अनि उनले के भन्यो भने यो त एकदमै युनिक रहेछ, नपत्याउँदो कुरो रहेछ यो त। मैले सबै मेरो स्टेटमेन्टहरू देखाएँ। अनि त्यो स्टेटमेन्ट हेरेपछि तिमी यहाँ किन काम गर्छौ यति थोरै तलबमा, तिमी त्यति धेरै पैसा कमाउँदो रहेछौ होइन। त्यो स्टेटमेन्ट हेर्नुभयो कि मैले भने मैले यो सब कुराहरू मैले यहीँ सिकेँ र यो हाम्रो जोएफ भन्ने एउटा जुन कम्पनी हो, यो जोएफ फ्यामिलीमा मैले धेरै कुराहरू सिकेँ हेर्नुहोस् लाइफमा। म पैसाको लागि यहाँ काम गरेको छुइनँ, तपाईँहरू तलबै दिनुहुन्न भने पनि म यहाँ बस्छु, म काम गर्छु, किन यो मेरो एउटा जीवनको सबैभन्दा ठुलो विद्यालय हो। मैले यहाँ धेरै कुराहरू सिकेँ, धेरै कुरा गर्ने अवसर पाएँ। यदि यो कम्पनीले मलाई यो अपर्च्युनिटी दिएको थिएन भने म डिएक्सन भेट्ने पनि थिइनँ होला, म जीवन परिवर्तन गर्ने पनि थिइनँ होला भनेर म आफैले उहाँलाई भनेपछि भित्र गएर फेरि बाबासँग अर्थात् बोससँग उहाँले कुरा गरेर ठिक छ मलाई धर्मप्रति विश्वास छ, यसले गएर आउँछ भनेर चाहिँ ठिकै छ भनेर उहाँले लेटर सेट बनाउनु भयो अनि पासपोर्ट दिनुभयो भिसा हानेर म गएँ। जब दुबई घुम्न गएँ, 2 दिन त्यो दुबई घुमेँ, त्यो प्रोग्राम एटेन्ड गरेँ, 2016को रेकग्नाइज प्रोग्राम, त्यहाँ रेकग्नाइज भएँ। डक्टर लिमको हातबाट मैले पिन लिन पाएँ, डक्टर लिमसँग टेबलमा बसेर खान पाएँ। मलाई यस्तो फिलिङ्स भयो नि, म राति रुममा गएर यति रोएँ हेर्नुहोस्, त्यो खुसीको आँसु थियो हेर्नुहोस्, खुसीले रोएँ। किन? त्यो पीडा थियो ममा, त्यसले गर्दाखेरि म यति खुसी भएँ, म एउटा सफल भएँ कि मेरो आफ्नो लागि। र त्यस पछाडि 2 दिन दुबई पछाडि फेरि फर्केर आएँ होइन। त्यस पछाडि फर्केर आएर अनि त्यस पछाडि मालिकको अरू विश्वासिलो भयो। अनि बोसले मलाई के भन्नुहुन्थ्यो भने तँ चाहिँ मेरो बोस होइन, मलाई उहाँले चाहिँ भन्नुहुन्थ्यो म तेरो बोस होइन, तँ चाहिँ मेरो बोस हो भन्नुहुन्थ्यो क्या। अनि अफिसमा जब आएपछि त्यतिखेर म एउटा साधारण काम गर्थेँ अफिसमा, अनि मलाई त्यो दे त ऊ दे त भन्दाखेरि पहिला पहिला चाहिँ Dharma give me this give me this भन्नुहुन्थ्यो बोसले, पछाडि चाहिँ बोस गिभ मी this भन्नुहुन्थ्यो क्या। अनि त्यस पछाडि मलाई एकदम छुट्टै फिलिङ्स हुन्थ्यो क्या। हेर्नुहोस् त, डिएक्सनले गर्दा मेरो एउटा ऊ पनि बनियो, इमेज पनि बन्यो, रिस्पेक्ट जुन उहाँहरूले गर्ने अरूले गर्ने देखियो पनि हेर्नुहोस्। अनि बिस्तारै बिस्तारै मेरो पोजिसनहरू पनि चेन्ज हुँदै गयो कम्पनीमा, एकदम राम्रो छ हेर्नुहोस् त्यो कम्पनी। उहाँहरूले म अन्तिममा म जब 2016 16को डिसेम्बरमा म एक्जिट आएँ साउदी अरबबाट। त्यो बेलामा उहाँहरूले मलाई के भन्नुभयो भने हाम्रो ढोका चाहिँ सदाको लागि तँलाई खुल्ला छ, तँ जहिले पनि आउँछस् आइज भन्नुहुन्थ्यो कि। मैले त्यो 11 वर्ष काम गर्दा मैले कहिल्यै पनि कम्पनीमा 1 रुपियाँ तलब बढाइदिएँ भनेर मैले घुर्क्याइनँ पनि, मागिनँ पनि। हेर्नुहोस्, त्यसले गर्दाखेरि बिस्तारै अपर्च्युनिटीहरू आयो, आफै बढाइदिन्थ्यो कम्पनीले, आफै गरिदिन्थ्यो, छुट्टै छ हेर्नुहोस्। तर डिएक्सनबाट मैले त्यस पछाडि 2016मै मैले एउटा अर्को अपर्च्युनिटी पाएको थिएँ, थाइल्यान्डको टिएसआइपी। हेर्नुहोस्, जब त्यो अन्तर्राष्ट्रिय भ्रमण एकदमै युनिक यस्तो रह्यो म भन्नै सक्दिनँ हेर्नुहोस्, जो कि म कुनै अर्को उसमा भन्ने छु तपाईँहरूलाई, त्यो मेरो लागि जीवनको अर्को एउटा ठुलो क्षण थियो हेर्नुहोस्। जब 5 स्टार होटलमा भाँडा माझ्ने नोकरी पाइन्छ कि भन्ने एउटा सोच राख्ने मान्छेले 5 स्टार होटलमा बसेर खाने हिँड्ने त्यो कस्तो हुन्छ लाइफ हेर्नुहोस्। जब डिएक्सन कम्पनीले त्यो अपर्च्युनिटी दियो हेर्नुहोस्, डिएक्सनबाट स्वास्थ्य दियो, आर्थिक रूपमा फ्रिडम हुन दियो र साथसाथै विश्वभरि घुम्ने एउटा अपर्च्युनिटी दियो हेर्नुहोस्। थाइल्यान्ड घुम्यो होइन, उसै गरी 2017मा फेरि हामी दुबई को ट्रिप गयौँ, एकदम छुट्टै युनिक थियो हेर्नुहोस्, 1 विक छुट्टै युनिक थियो, छुट्टै आनन्द थियो हेर्नुहोस्। हामी नेपालबाट हामी धेरै टप टप लिडरहरू हामी सबै गएका थियौँ टप लिडरहरूसँग। त्यस पछाडि 2018 झन् त्यो त के भन्ने, मेरो जब म बिहे गरेर जब साउदी गएँ नि त्यतिखेर मैले मेरो वाइफलाई भन्ने गर्थेँ कि मैले, बुढी अब गरिब भइसकेपछि सबैले हेप्छन् पनि होइन, यस्ता विविध कुराहरू हुन्छ, तपाईँ हामी धेरैले फिलिङ्स गर्न सकिन्छ। त्यो टाइम थियो, मैले भन्थेँ बुढी एक दिन त्यो टाइम आउँछ हाम्रो, हामी हनीमुन चाहिँ म तिमीलाई अरू विदेशमै लान्छु, यस्तो लान्छु कि जो एकदमै धनाढ्य व्यक्तिहरू गर्छन्, एक दिन त्यो ठाउँमा पुऱ्याउँछु भन्थेँ कि मैले मलाई एउटा आश्वासन देखाउँथेँ, किन मैले डिएक्सनमा त्यो देखेको थिएँ र हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ 2018को ट्रिप सिङ्गापुर, मलेसिया, थाइल्यान्ड हुँदै रोयल क्यारेबियन क्रुजमा होइन, एकदमै युनिक भयो। मैले आफ्नो वाइफलाई लिएर गएँ, यति खुसी भएन लाइफमा, यति खुसी मिल्यो हेर्नुहोस्। त्यस पछाडि हुँदै 2019मा अजरबैजान होइन, यसरी हुँदै घुम्दै देश विदेश घुम्न पनि पाइयो र यो अपर्च्युनिटी लाइफ टाइम छ हेर्नुहोस्। र आउँदो वर्षको लागि पनि हाम्रो छँदैछ दुबई, इन्डिया छ, यसै गरी देश विदेश घुम्न रमाइलो गरी पाउँछ, छुट्टै आनन्द पाउँछ। जीवन परिवर्तन गर्न चाहनेहरूको लागि म के भन्छु भने आज अलिकति म तपाईँहरूलाई सटिकमा जान्छु। जीवन परिवर्तन गर्न चाहनेहरूको लागि डिएक्सन एउटा गोल्डन अपर्च्युनिटी हेर्नुहोस्। यदि साँच्चै तपाईँ आफू स्वस्थ भएर बाँच्न चाहनुहुन्छ, विदेशमा गुलामीबाट मुक्त भएर चाहिँ आफ्नै स्वदेशमा बसेर केही गर्न चाहनुहुन्छ भने र आफ्नो भावी सन्ततिहरूको पनि भविष्य राम्रो बनाउन चाहनुहुन्छ भने बचेको समयलाई डिएक्सनमा लगाउनुहोस्, डिएक्सन गर्नुहोस् र तपाईँ आफू स्वस्थ, समृद्धि र खुसी हुँदै आफ्नो परिवारलाई पनि खुसी राखेर बाँचिन्जेल बच्चाले पनि मेरो बाबा, आफ्नो वाइफले पनि बाबा है, सबैको बुढेसकालसम्म पनि बाबा भएर बाँच्न सक्नुहुन्छ। एकदम छुट्टै रमाइलो जिन्दगी छ हेर्नुहोस् डिएक्सन यात्रामा। सो यसै गरेर मैले तपाईँहरूलाई सठिक रूपमा मेरो डिएक्सन यात्राको बारेमा बताएँ। टिभी फुल मस्ती मार्फत हामी अर्को दिन विशेष कार्यक्रमका साथमा हामी टेस्टिमनीको साथसाथमा सक्सेस स्टोरीहरू पनि लिएर हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि म टिभी फुल मस्तीका हाम्रा सञ्चालक मिस्टर सञ्जीव सरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जस मार्फत मैले आफ्ना अनुभवहरू सठिक रूपमा मैले प्रस्तुत गर्ने मौका पाएँ र धेरै धेरै धन्यवाद छ सञ्जीव सरलाई। र यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, हाम्रा प्रोडक्टका टेस्टिमोनियल भिडियोहरू, प्रोडक्टका जानकारीमूलक भिडियोहरू पनि हामी युट्युब मार्फत हामी प्रसारण गर्दैछौँ, यहाँहरू हेर्दै जानुहोला र यहाँहरूलाई कस्तो लाग्नेछ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियो यहाँहरूले सेयर गरेर अरू धेरै साथीहरूलाई पनि हेर्न मद्दत पुर्याउनु हुनेछ भन्ने मलाई विश्वास छ र यो भिडियो यहाँहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
Good morning DXN. यदि तपाई पनि डि.एक्स.एन ब्रान्डका सामग्री र यसको प्रयोग कसरी गर्ने भनेर सोच्दै हुनुहुन्छ भने आफ्नो जिज्ञासा र स्वास्थ्य समस्या यस भिडियोमा कमेन्टको रूपमा छोड्न सक्नुहुनेछ। हामी तपाईको समस्या अनुभवी लिडरद्वारा समाधान गर्नेछौँ।